तनहुँ बस दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 27 पुग्यो, मृतकको पोस्टमार्टम पोखरामा हुने। फाइल बोकेर सहकारी ठगी प्रकरणबारे बयान दिन पुगे रवि लामिछाने। रवि लामिछानेसँग संसदीय समितिमा 3 घण्टा सोधपुछ, बयानमा के भने आजको समाचारमा हेर्नुहोस्। कंग्रेस केन्द्रीय समिति बैठक, चुनाव अघिको गठबन्धन आवश्यकतामा गर्नुपर्ने आवाज बलियो। थामेका बाढी प्रभावितलाई 20 लाख सहयोग पठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय। उत्तराखण्डमा पहिरोले च्यापिएर ज्यान गुमाउने 4 नेपालीको शव घर ल्याइँदै। मुस्ताङमा हिम पहिरोले थुनिएको नदी खुल्न थाल्यो। मुगली नारायणगढ सडक खण्डमा भिरबाट खसेको ढुङ्गा लागेर बस पल्टियो। मानवाधिकार आयोगले भने भ्रष्टाचार मुद्दामा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर। सहरी विकास मन्त्रीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रस्ताव, धरहरा व्यवस्थापन जिम्मा दिनुहोस्, ठेकेदारले दिने पैसा महानगरले दिन्छ। संविधान संशोधन बारे पार्टी बैठकमा कृष्ण सिटौलाको भनाई, स्थानीय तह र प्रदेशलाई अधिकार सम्पन्न बनाऊ, त्यसपछि बहस गरौँला। चाडपर्वमा सहज र सुपथ मूल्यमा खाद्यवस्तुको आपूर्ति गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई, मान्छे चन्द्रमामा पुग्दैमा उसको पहिचान मेटिँदैन। डेडिकेटेड ट्रङ्क लाइन बक्यौताबारे निर्णयमा पुग्न संसदको लेखा समितिले भोलिका लागि बैठक बोलायो। लुम्बिनी प्रदेशमा मन्त्रीहरूलाई आचार संहिता, दाङ बाहिर जाँदा मुख्यमन्त्रीको अनुमति लिनुपर्ने। बेलायतमा दक्षिणपन्थी समूहले गर्यो नेपालीको पब रेस्टुरेन्टमा आगजनी। दुर्गा प्रसाईको मेडिकल कलेजलाई दिएको सम्बन्धन विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, राजनीतिमा पढे लेखेका र नैतिकवान व्यक्ति आए मात्रै देश बन्छ। उद्योग वाणिज्य महासंघका अध्यक्षको भनाई, अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्। साउनमा 60,000 नेपाली कामको खोजीमा विदेशीय मलेसियामा जाने घटे। अर्थमन्त्रीको भनाई, राजस्वले साधारण खर्च धान्न सक्ने अवस्था अझै बनिसकेको छैन। साफ अन्डर 20 च्याम्पियनसिप भारत समूह विजेता, नेपालले सेमिफाइनलमा भुटानसँग खेल्ने। मदुरोको विवादास्पद जितको पक्षमा भेनेजुएलाको सर्वोच्च अदालतले सुनायो फैसला। मानवाधिकार उल्लङ्घनको समीक्षा गर्न राष्ट्रसङ्घको टोली बङ्गलादेशमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कब्जियतका कारण हुन सक्ने अन्य 5 रोगहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 8 गते शनिबार, इस्वीसम्म 2024 अगस्त 24 तारिक, आज भदौ कृष्ण पञ्चमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ तनहुँ बस दुर्घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 एना पहरा नजिकै भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। पोखराबाट काठमाडौँका लागि छुटेको 43 जना सवार युपी 53 एएफटी 7623 नम्बरको बस हिजो बिहान एना पहरा नजिकबाट मर्स्याङदीमा खसेको थियो। दुर्घटनामा गम्भीर घाइते 16 जनालाई उपचारका लागि नेपाली सेनाका हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ भने बाँकी सबैको मृत्यु भएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। गम्भीर घाइते 16 जनालाई हेलिकप्टर मार्फत दुई पटक गरेर काठमाडौँ पठाइयो भने बाँकी सबैको मृत्यु भयो। तनहुँका सिडिओ गौतमले भन्नुभयो, सुरुमा 14 जनाको मृत्यु भएको र पछि 13 जना गरी 27 जनाको मृत्यु भएको हो। मृत्यु हुने सबैको शव आँबुखैरेनी गाउँपालिकामा राखिएको छ भने दुर्घटनाबारे भारतीय राजदूतावासलाई पनि जानकारी गराइएको छ। भदौ 4 गते बेलैया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो। उनीहरू पोखरा 2 दिन बसेर काठमाडौँ हिँडेका थिए। दुईवटा बसमा 90 जनाभन्दा धेरै पर्यटक आएका रहेछन्। एउटा बस दुर्घटनामा परेको हो भने अर्को बसमा आफन्तहरू रहेका थिए, जसको सहयोगमा सब पहिचान गर्ने काम भइरहेको छ। सिडिओ गौतमले भन्नुभयो, भारतीय दूतावासबाट समेत प्रतिनिधिहरू उपस्थित भएका थिए। बसमा सवार 43 जना मध्ये दुर्घटनामा परी 27 जनाको मृत्यु भएको, उनीहरूमध्ये 26 जनाको शव आँबुखैरेनी अस्पतालमा सङ्कलन भएको थियो भने एकजनाको उपचारको क्रममा चितवनमा मृत्यु भएको थियो। मृत्यु उनीहरू सबै भारतीय नागरिक भएका कारण हिजो अबेर नेपाल स्थित भारतीय दूतावासका प्रतिनिधिहरू आँबुखैरेनी पुगेका थिए। शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो। उहाँका अनुसार पोस्टमार्टमपछि दूतावास मार्फत शव आफन्तलाई जिम्मा लगाइनेछ। सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिएको छ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा शुक्रबार दिउँसो सभापति लामिछानेले बयान दिनुभएको हो। बयानका लागि सिंहदरबार पुग्नुभएका सभापति लामिछाने केही फाइल र कागजात सहित समितिको कार्यकक्षमा पुग्नु भएको थियो। त्यस्तै बयानका क्रममा सभापति रवि लामिछानेले कुनै पनि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकममा आफ्नो हस्ताक्षर, नागरिकता लगायतका कुनै पनि कागजात समावेश नभएको बयान दिनुभएको छ। संसदीय छानबिन विशेष समितिलाई बयान दिने क्रममा उहाँले बुटोलको सुप्रिम, चितवनको सहारा, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट आएको कुनै पनि ऋण र अन्य रकममा आफ्नो संलग्नता नभएको बताउनु भएको छ। समिति सभापति थापाले भन्नुभयो, उहाँले आफ्नो विषयहरू चाहे बुटोलको सुप्रिम सहकारी होस् वा चितवनको सहारा सहकारी, चाहे पोखराको सूर्यदर्शन होस् वा काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा आएको उहाँको नाममा खडा गरिएका ऋण रकमका सन्दर्भमा आफ्नो हस्ताक्षर, नागरिकता, कागजात सहितका चिज समावेश नभएको स्पष्ट गर्नुभएको छ, थापाले भन्नुभयो। त्यस्तै गोर्खा मिडियामा आर्थिक लेनदेनको सबै काम जीबी राई मार्फत नै भएको र आफू प्रशासनिक काममा मात्रै संलग्न भएको बयान समितिलाई दिएको थापाले बताउनुभयो। जीबी राईको चिन्जानको विषयमा जीबी राईको व्यावसायिक संलग्नताको बारेमा बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग गरिएको थियो। उहाँले आफू प्रशासकीय काममा मात्रै गोर्खा मिडियामा रहेको भन्दै आर्थिक विषय जीबीलाई नै थाहा हुने दावी गरेको सभापति थापाले बताउनुभयो। संस्थाको प्रबन्ध निर्देशकको रूपमा सामान्य रूपमा प्रशासकीय र आन्तरिक काममा संलग्न रहेको तर आर्थिक स्रोत जुटाउने काम जीबी राईले गर्ने गरेको हुनाले कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई नै थाहा हुने बताउनु भएको उहाँले बताउनुभयो। त्यस्तै समितिले हिजो बिहान नै गोर्खा मिडियाका पूर्व सञ्चालक समेत रहनुभएका छविलाल जोशीसँग पनि बयान लिएको थियो। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नमा विभिन्न छानबिनमा देखिएका, सार्वजनिक सञ्चार माध्यममा आएका र जनसाधारणको तहमा उठेका प्रश्नको सन्दर्भमा दुईजना व्यक्तिलाई छलफलमा बोलाएका हौँ। सभापति थापाले भन्नुभयो, 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र पूर्व सञ्चालक छविराज जोशीसँग सोधपुछ गरेका थियौँ। उहाँले आफ्नो संलग्नता स्थिति स्पष्ट गर्नुभएको छ। उहाँले सोधपुछमा सहभागी भएर लिखित अभिलेखमा हस्ताक्षर गरेर बिदा हुनुभएको छ। उहाँले हाम्रो प्रश्नको सविस्तार जवाब दिनुभएको छ, उहाँले भन्नुभयो। त्यस्तै सभापति लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने बताउनु भएको छ। छानबिन समितिमा बयान दिँदै आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 50% स्विट सेयर लिएको बयानको क्रममा बताउनु भएको छ। लामिछानेले समितिमा बयान दिँदै आफूले मिडियामा एक रुपियाँ पनि लगानी नगरेको दावी गरेको समितिका एक सदस्यले जानकारी दिनुभयो। मैले स्विट सेयर 15% लिएको थिएँ। मैले कुनै पैसा लगानी नगरेको कुरा सार्वजनिक रूपमा भनिसकेको छु, लामिछानेको भनाइ उद्धृत गर्दै ती सदस्यको भनाइ छ। बयानको क्रममा लामिछानेले आफू कुनै पनि सहकारी सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको ती सदस्यको भनाइ छ। म सहकारीको सदस्य होइन र कुनै पनि लोन सहकारीबाट लिएको छैन। म सहकारीबाट मिडियाले लिएको लोनको जिम्मा लिन सक्दिनँ, लामिछानेको भनाइ उद्धृत गर्दै ती सदस्यको भनाइ छ। त्यस्तै लामिछानेले आफ्नो नाममा कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने कुरा राखेको समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो। उहाँले सभापति लामिछानेले आफू प्रबन्ध निर्देशक हुँदा कार्यक्रम सञ्चालन र उत्पादनमा मात्रै केन्द्रित भएको र आफूलाई आर्थिक विषयमा जानकारी नरहेको बताएको उहाँले बताउनुभयो। सोधपुछका क्रममा उहाँले आफ्नो सहकारीसँगको गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनुभयो। जीबी राईसँगको चिनजानका बारेमा, जीबी राईको व्यावसायिक संलग्नताका बारेमा बताउनु भएको छ। सभापति थापाले भन्नुभयो, कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने उहाँले बताएको बताउनुभयो। त्यसमध्ये समितिले 15 नम्बर प्रश्नमा व्यक्तिको नाममा ऋण खडा गरेर कम्पनीमा रकम पठाउन मिल्छ भनेर प्रश्न गरेको थियो। यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा पठाउन मिल्छ, उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा र के प्रयोजनका लागि लिनुभएको थियो, लामिछानेलाई समितिले सोधेको प्रश्नमा उल्लेख छ। त्यस्तै प्रश्न नम्बर 16मा सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलमा छविलाल जोशीको नाममा 2 करोड 50 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्कमा भएको खातामा 2 करोड 45 लाख रुपियाँ जम्मा भएको देखिन्छ, उक्त बेहोरा के कसो हो भनेर समितिले प्रश्न गरेको थियो। उहाँले आफूले प्रशासनिक क्षेत्र मात्रै हेरेको भन्दै कहाँबाट पैसा ल्याएको र कसरी ल्याएको भन्ने कुरा जीबी राईलाई थाहा भएको जवाब दिनुभएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले आफ्नो उपस्थितिलाई सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीले सरकारमा सशक्त उपस्थिति देखाउन जोड दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको विषयमा छलफल जारी रहेको बताउनुभयो। उहाँले समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिएको बताउनुभयो। उहाँले गठबन्धनलाई सफल बनाउने नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा सदस्यहरू एकमत रहेको बताउनु भएको छ। उहाँले पार्टीबाट पदाधिकारी, संसद, प्रधानमन्त्री कतिपटक हुने भन्ने कुरा समय सान्दर्भिक नरहेको मत बढी आएको बताउनुभयो। त्यस्तै चुनावको गठबन्धनको बारेमा पनि निर्वाचन ताकाको आवश्यकता अनुसार सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनु पर्ने आवाज सदस्यहरूले राखेको बताउनुभयो। प्रवक्ता महतले वक्ताहरूले समानुपातिकता, समावेशिता, महिला, आदिवासी, जनजातिको प्रतिनिधित्वको व्यवस्थाको मूल मर्म बिग्रन हुँदैन भन्ने कुरामा जोड दिएको बताउनुभयो। बैठकमा नेताहरूले पार्टीले एक्लै जित्ने परिवेश बनाउनु पर्ने र पार्टीमा एकता कायम रहनुपर्ने बारेमा सदस्यहरूले जोड दिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले बाढी प्रभावित गाउँपालिकालाई राहत र पुनर्स्थापना कार्यका लागि 20 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ।
महानगरपालिकाका प्रमुख एवं महानगर विपद व्यवस्थापन समितिका संयोजक बालेन्द्र शाह बालेनको अध्यक्षतामा हिजो बसेको बैठकले सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामु गाउँपालिकाको कोषमा 20 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। गएको साउन 32 गते दिउँसो 1:30 बजे खुम्बुको थामेमा हिमपहिरो फुट्दा गेग्रान र ढुङ्गासहित आएको बाढीले एउटा स्वास्थ्य चौकी, 2वटा होटल, 13वटा घर पूर्ण र 10वटा घर आंशिक रूपमा क्षति पुर्याएको थियो। भारतको उत्तराखण्ड स्थित केदारनाथ नजिक पहिरोमा परेर मृत्यु भएका 4 जना नेपालीको शव घर ल्याइँदैछ। दिल्ली स्थित दूतावासका अनुसार पोस्टमार्टमपछि मृतकको शव आफन्तलाई बुझाउने तयारी भइरहेको छ। अविरल वर्षापछि बिहिबार राति आएको पहिरोमा च्यापिएर चितवनका तुलाबहादुर नेपाली, पूर्ण नेपाली र किशन परियार र दैलेखका दीपक बुढाको मृत्यु भएको दूतावासका काउन्सिलर उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। चितवनका 3 जना मृतकको आफन्त सम्पर्कमा आएर पोस्टमार्टमपछि शव बुझेर घर फर्किँदैछन्। त्यस्तै दैलेखका मृतक दीपक बुढाको परिवारलाई सम्पर्कमा ल्याइँदैछ दूतावासले भनेको छ। घटनापछि उनीहरूको शव दुरुप्रयाग अस्पतालमा राखिएको थियो। सुतिरहेका बेला बिहिबार राति पहिरो खस्दा उनीहरूको मृत्यु भएको थियो। केही महिना अघि मजदुरीका लागि उनीहरू त्यहाँ गएको खुलेको छ। उनीहरू सडक निर्माणमा मजदुरीको काम गर्थे। मुस्ताङको थासाङ गाउँपालिका 2 क्वाङमाथि धौलागिरी हिमाल नजिकै हिमपहिरोले थुनिएको नदी हिजो बेलुकीबाट बिस्तारै खुल्न थालेको छ। शुक्रबार दिउँसो आएको हिमपहिरोका कारण स्थानीय चिप्लुङ खोला थुनिएको थियो। उक्त खोला वडा नम्बर 2 मै पर्ने बोक्से खोलामा पुगेर मिसिन्छ। वडा नम्बर 2 का अध्यक्ष गौतम शेरचनले दिएको जानकारी अनुसार किनारमा रहेका बस्तीहरूलाई सुरक्षित ठाउँमा लगिएको छ। उहाँले हिजो भन्नुभयो, अहिले बिस्तारै खोला खुल्न थालेपछि नदी आसपासका क्षेत्रमा ठूलो क्षति नहुने देखिएको उहाँले बताउनुभयो। यद्यपि हिमपहिरो सबै खुलिसकेको भने छैन। बोक्से खोलामा पानी नआएपछि निरीक्षणका लागि प्रहरी सहितको टोली पुग्दा हिमपहिरोले थुनिएको भेटिएको थियो। गाउँपालिकाले सो ठाउँमा गएको हिमपहिरोको भिडियो सार्वजनिक गरेको छ। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलोमा माथिबाट ढुङ्गा खसेर लाग्दा यात्रु बस दुर्घटनामा परेको छ। रौतडको गौरबाट पोखरा जाँदै गरेको ना 2 ख 47 नम्बरको बसमाथि हिजो दिउँसो करिब 1:50 बजीतिर ढुङ्गा खसेको थियो। त्यसपछि चालक आत्तिएर बस अनियन्त्रित भएर सडकमै पल्टिएको मुगलिन प्रहरी प्रमुख इन्सपेक्टर निर्ला भण्डारीले जानकारी दिनुभयो। यता चितवन प्रहरीका अनुसार बस दुर्घटनामा परी 25 जना यात्रुहरू घाइते भएका थिए। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। बसमा 35 जना यात्रु रहेका थिए। ढुङ्गा लागेर बसमा क्षति पुगेको थियो। सडक भने केही बेरमा सुचारू गरिएको छ। यसअघि गत असार 28 गते सोही सडक खण्डमा बसमाथि ढुङ्गा खस्दा चालकको मृत्यु भएको थियो। सोही दिन सिमलतालमा पहिरोले 2 बस बगाउँदा 62 यात्रुको मृत्यु भएको थियो। नागढुङ्गा नौबिसे सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोले बुधबार दिनभर अवरुद्ध भएको उक्त सडक खण्ड त्यही दिन साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। पानी पर्ने र ट्राफिक जामले गर्दा समयमै पहिरो पन्छ्याउन नसक्दा सडक दुईतर्फी रूपमा सञ्चालन हुन सकेको थिएन। नागढुङ्गादेखि 700 मिटर तल नौबिसे खण्डतर्फ पहिरो खसेको थियो। शुक्रबार साँझ 4:45 बजेबाट सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख ईश्वरबहादुर रिजालले बताउनुभयो। अहिले सबै पहिरो पन्छाइएको छ। पहिरो झर्ने क्रम नरोकिएकाले पन्छ्याउन समय लागेको उहाँले भन्नुभयो। पानी परे पहिरो खस्ने जोखिम कायमै छ। प्राविधिक र मेसिन तयारी अवस्थामा राखिएको छ उहाँले भन्नुभयो। एकतर्फी सडकका कारण काठमाडौँ भित्रिने र बाहिरिने हजारौं यात्रु ट्राफिक जामको शास्ति खेप्न बाध्य भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति दिने गरी ऐन संशोधन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेको छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको उल्लेख गर्दै समितिलाई पत्राचार गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। उहाँले हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि नबढाउन समितिलाई पत्राचार गरेको बताउनुभयो। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भनी गरिएको संशोधन प्रस्तावप्रति यस आयोगको गम्भीर ध्यानाकर्षण भएको छ, पत्रमा भनिएको छ। भ्रष्टाचार जन्य कार्य जुनसुकै अवधिमा गरेको भए पनि त्यो गम्भीर अपराध भएको र त्यस्तो विषयमा हदम्यादकै कारणले भ्रष्टाचार जन्य कसुर गर्नेले उन्मुक्ति पाउने सम्भावना बढ्नुका साथै सुशासन र मानवाधिकारको उपभोगमा बाधा उत्पन्न हुन जान्छ। अत भ्रष्टाचार गर्ने व्यक्तिलाई हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि नबढाउन आयोग समितिलाई अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गर्नुभएको छ। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँग भेट्नुभएका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकदारलाई त्यो काम नदिन अनुरोध गर्नुभएको छ। सङ्घीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई नै दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबर महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले बताउनुभयो।
संघीय सरकारले ठेकदारले सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले चलाउन सक्ने तर्क मेयर बालेनको छ। 2055 सालमा नै महानगरपालिकालाई मन्त्रिपरिषदले 50 वर्षलाई धरहरा चलाउन दिएको बारे पनि छलफल भयो, शाहले भन्नुभएको छ। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्न तयार रहेको कुरा मेयर बालेनले बताएको मन्त्रालयका सचिव मणिराज गेलालले जानकारी दिनुभयो। सचिव मणिलाल गेलालले धरहराको विषयमा महानगरसँग छलफल भए पनि यसको सञ्चालनको मोडालिटी नटुङ्गेको बताउनु भएको छ। मन्त्रालय आफैले ठेक्का लगाउने र सञ्चालन गर्ने गर्दैन, यसको सञ्चालनको एउटा कार्यविधिको मस्यौदा बनेको छ, गेलालले भन्नुभएको छ। उहाँका अनुसार उक्त मस्यौदामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तै एउटा युनिट राखेर मुख्य मुख्य संरचनाहरू सञ्चालन गर्न सक्ने प्रावधान रहेको छ। गेलालका अनुसार सङ्घीय सहरी विकास मन्त्रालय अन्तर्गत एउटा छुट्टै इकाइ निर्माण गरी त्यसै मार्फत धरहरा लगायत यस्तै अन्य संरचना सञ्चालन गर्ने मोडालिटी बनाइएको छ। यो इकाइले धरहरा मात्र होइन, दमक बिजनेस कम्प्लेक्स, बुटोल सभा हल, गोदावरी सनराइज हल, बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता संरचना सञ्चालन गर्ने प्रस्ताव कार्यविधिमा छ। त्यो निकायले प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई ती संरचना सञ्चालन व्यवस्थापनको जिम्मा दिने सचिव गेलालले बताउनुभयो। यता गेलालका अनुसार सरकारले 100 दिनको कार्यप्रगतिमा धरहरा सञ्चालन गर्ने उद्देश्य रहेकाले कुनै संस्थालाई हस्तान्तरण नहुँदासम्म केन्द्रीय आयोजना कार्यान्वयन इकाइले नै धरहरा खुल्ला गरेर सञ्चालन गर्ने योजना रहेको छ। अनलाइन बुकिङ गरेर क्युआर कोड मार्फत मात्रै भुक्तानी हुने र सो रकम सिधै राजस्व खातामा जम्मा गरी सञ्चालन खर्च पनि त्यही रकमबाट दिन सकिन्छ कि भनेर अध्ययन गर्न 5 जनाको समिति बनाएका छौँ, गेलालले भन्नुभयो। उहाँले समितिले निचोड दिएपछि मात्रै निर्णय हुने बताउनुभयो। मन्त्री सिंहसँग बालेनले बागमती नदी किनारका सुकुम्बासी बस्तीको समस्या 6 महिनाभित्र समाधान गर्नुपर्ने बताउनु भएको थियो। त्यसका लागि महानगरले सहकार्य गर्ने भनेको उहाँको भनाइ थियो। 6 महिनासम्म सुकुम्बासी बस्तीका मानिसलाई होटल, लज, धर्मशाला कहाँ राख्ने हामी राख्छौँ, 6 महिनापछि व्यवस्थापनका लागि मन्त्रालयले तयारी गरोस् भन्नुभयो, मन्त्रालयका एक अधिकारीको भनाइ छ। सर्वोच्चको आदेश आइसकेकाले मन्त्रालय पनि नदी किनारको सुकुम्बासी बस्ती समस्या समाधान गर्नेतर्फ चासोका साथ हेरिरहेको सचिव गेलालले बताउनुभयो। उहाँले भन्नुभयो, व्यवस्थापन गर्नै पर्छ, तर कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। मन्त्रालयका एक कर्मचारीका अनुसार फोहोर वर्गीकरण, व्यवस्थापन र सहरी संरचनाको विषयमा बालेन र मन्त्री सिंहको छलफल भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मातहतमा निर्माणको अन्तिम चरणमा पुगेको धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरले व्यवस्थापन गरिरहेको छ। न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। अहिले 3 तल्ला बेसमेन्ट मध्ये पहिलो तलामा दुई पाङ्ग्रे सवारी साधन पार्किङ भइरहेको छ। दिनको 700 देखि 1200 सम्म पार्किङ हुन्छ, महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भन्नुभयो। इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहराको काम 97% पुरा भइसकेको छ। अब फिनिसिङको केही काम बाँकी छ, अधिकांश ठुला काम भइसकेका छन्, अधिकारीले भन्नुभएको छ। बाहिरबाट हेर्दा पुरै डिजाइनको 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। 1990 सालको भूकम्प अघि धरहरा 11 तला अग्लो थियो। त्यसबेला 2 तला भत्किएर 9 तलामा सीमित भएको थियो। अब यसमा दुईवटा लिफ्ट जडान गरी धरहरा चढ्न सकिने सुविधा मिलाइँदैछ। भूकम्पले भत्किएको पुरानो धरहराको संरचना भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर पनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रशासनिक भवन र सङ्ग्रहालय समेत त्यहाँ बन्दैछ। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले संविधानको पूर्ण कार्यान्वयन नगरी संशोधनको विषयमा बहस चलाउनु उचित नहुने बताउनु भएको छ। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठकमा बोल्दै नेता सिटौलाले संविधान अनुसार प्रदेश र स्थानीय तहले अधिकार नै पाउन नसकेको बताउनुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहकार्य हुनु अगाडि गत असार 17 गते मध्यराति भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने सहितका विषय रहेका छन्। ठूला दल मिलेर सरकार बनाउँदै गर्दा आएको संविधान संशोधन गर्ने विषयले नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत तरङ्ग पैदा गरेको टिप्पणी गर्नुभयो। दुई ठूला दल मिलेर सरकार बनेको अवस्थामा संशोधन गर्ने भन्दा पहिले संविधान कार्यान्वयनको समीक्षा गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। संविधान अनुसार प्रदेश र स्थानीय तहले अधिकार पाएर त्यसको उपयोग हुँदा कमजोर पक्ष देखिए समीक्षा गरेर संविधानमा आवश्यक पुनरावलोकन गर्न सकिने उहाँको राय थियो। प्रदेशको अधिकार र स्थानीय तहको अधिकार हामीले नै दिएका छैनौँ, के संशोधन गर्ने, सिटौलाले कड्किँदै प्रश्न गर्नुभयो। संविधान अनुसार न्यायपालिका, संवैधानिक निकायहरू, सङ्घीय व्यवस्थापिका, प्रदेशसभा सबैको समीक्षा गर्न आवश्यक रहेको र यसका लागि वर्तमान सत्ता गठबन्धनले अगुवाई गर्नुपर्ने उहाँको प्रस्ताव छ। पहिला संविधान कार्यान्वयनको समीक्षा गरौँ, त्यसपछि संविधान संशोधनको बहसमा प्रवेश गरौँला, नेता सिटौलाले भन्नुभएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको हरित ऊर्जा पहललाई अगाडि बढाउने विषयमा छलफल गर्नुभएको छ। राष्ट्रपतिले काठमाडौँ विश्वविद्यालय केयुका हाइड्रोजन ल्याबका प्रतिनिधिसँग हरित हाइड्रोजन विकासको वर्तमान अवस्था र भविष्यको सम्भावना बारेमा छलफल गर्नुभएको हो। छलफल तथा बैठकमा राष्ट्रपति कार्यालयका सचिव नारायण प्रसाद शर्मा दुवाडी, सहसचिव लगायत अन्य पदाधिकारी तथा केयुका ग्रीन हाइड्रोजन ल्याब प्रमुख सहप्राध्यापक डाक्टर विराज सिंह थापा, प्राज्ञिक औद्योगिक सहकार्यका संयोजक doctor Ram Lama, PhD scholar engineer Laxman Lama र परियोजना इन्जिनियर नितेश यादव सहभागी रहनुभएको थियो। केयुका सहप्राध्यापक डाक्टर विराज सिंह थापाले नेपालमा जलस्रोतको प्रचुरता र जलविद्युतबाट उत्पन्न अतिरिक्त विद्युतबाट हाइड्रोजन उत्पादनका लागि फाइदा पुग्ने बताउनुभयो। उहाँले हिमालयको शुद्ध पानी प्रयोग गरी नेपालमा संसारकै सस्तो हरित हाइड्रोजन उत्पादन गर्न सकिने र यसले नेपाललाई विश्वव्यापी हाइड्रोजन अर्थतन्त्रमा प्रमुख खेलाडीको रूपमा स्थान दिन सक्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद र अनुदानमा प्राप्त स्वास्थ्य सामग्रीको वितरण सङ्कलन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्रालयलाई सुझाव दिन गठित कार्यदलको संयोजकमा प्राध्यापक डाक्टर नारायण विक्रम थापा रहनु भएको छ। त्यसैगरी सदस्यमा डाक्टर श्रवण कुमार थापा, स्वास्थ्य मन्त्रालयका लेखा अधिकृत शालिग्राम चौधरी, मन्त्रालयका कानुन अधिकृत सेनाबहादुर श्रेष्ठ र विष्णुबहादुर छेत्री रहनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सामग्रीको अभाव तथा खरिद गरेर पनि सदुपयोग हुन नसकेको अवस्था कम गर्न आवश्यक तथ्याङ्क र सुझावका लागि विज्ञ समिति गठन गर्न अग्रसरता लिनुभएको छ। कार्यदललाई विगत 3 वर्षमा मन्त्रालय र स्वास्थ्य सेवा विभागले खरिद गरेका स्वास्थ्य उपकरण तथा सामग्रीको वितरण प्रक्रिया, हालको मौजदात अवस्था र आगामी वितरण योजनाबारे विस्तृत अध्ययन गर्न भनिएको छ। त्यसैगरी विगत 3 वर्षको अवधिमा मन्त्रालय र विभागलाई विभिन्न दात्री निकायबाट अनुदानमा प्राप्त सामग्रीको वितरण, ती सामग्रीहरू वितरणको अवस्था र त्यसपछि हालको मौजदात अवस्थाबारे समेत विवरण सङ्कलन गर्नेछ। कार्यदलले विस्तृत विवरण सङ्कलन गरी विद्यमान स्वास्थ्य सामग्रीको वास्तविक अवस्थाको बारेमा जानकारी दिने र स्वास्थ्य सेवा प्रणालीमा थप पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा मन्त्रालयको रहेको छ। संसदीय समितिले चाडपर्वमा खाद्यवस्तुको सहज आपूर्ति हुने गरी बजारको अनुगमनको कामलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चाडपर्वका बेला खाद्यवस्तु सहज र सुपथ मूल्यमा उपलब्ध हुने गरी बजार अनुगमनको कामलाई अगाडि बढाउन सरकारलाई निर्देशन दिएको हो। चिनी, चामल, तेल लगायतका खाद्यवस्तुहरूको अस्वाभाविक मूल्यवृद्धि नहुने गरी आवश्यक व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सचेत गराइएको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। त्यसैगरी बैठकले आवश्यकता अनुसार सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा विस्तार गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सभापति खानले चिनी लगायतका कुनै पनि खाद्यवस्तुको अभाव हुन नदिने गरी खरिद प्रक्रियालाई प्रभावकारी बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराएको बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मानिसको पहिचानको आवश्यकता कहिल्यै नमेटिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आत्मकथा वैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता नमेटिने नभई झनै बढ्दै जाने बताउनुभयो। उहाँले मधेसीलाई नेपाली भन्न हिचकिचाउने तर मधेसीको पनि पहिचान बन्न नदिने कुरा राम्रो नरहेको बताउनुभयो। उहाँले ग्लोबलाइज भए पनि कुनै पनि देशमा यात्रा गर्दा सबैभन्दा पहिला पहिचानकै आवश्यकता पर्ने बताउनुभयो। अध्यक्ष राउतले मान्छे चन्द्रमा मङ्गलमा पुग्यो भन्दैमा उसको पहिचान नमेटिने बताउनुभयो। डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादबारे निर्णयमा पुग्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बैठक आह्वान गरेको छ। समिति सचिवालयका अनुसार भोलि दिउँसो 1 बजे बैठक बोलाइएको छ। उक्त बैठकबाट निर्णय लिन यसअघि समिति सभापति ऋषिकेश पोखरेल सहित समितिका सदस्यले अनौपचारिक छलफल गरेका छन्। छलफलका आधारमा विद्युत प्राधिकरणसँग सम्बन्धित विद्युतको पूर्वाधार लगायतका विषयमा उठेका प्रश्नबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने र यो विषयमा जिम्मेवार अधिकारीलाई स्पष्टीकरण सोध्न सरकारलाई निर्देशन दिने तय भएको छ। विद्युत महसुल उठाउन बाँकी उद्योगसँग प्रमाणका आधारमा अगाडि बढ्न समेत सरकारलाई सुझाव दिने समितिको तयारी छ। प्रारम्भिक विषयहरू तय गरिएको भए तापनि समितिको बैठकमा बसेरै ठोस निर्णयमा पुगिने समिति सदस्यहरूले बताएका छन्। यसअघि समितिले नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरू र उद्योगीहरूसँग समेत छलफल गरेको थियो। छलफलपछि गत साउन 18 गते सार्वजनिक लेखा समितिले विद्युत प्राधिकरणसँग डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट उद्योगहरूमा आपूर्ति गरेको बिजुलीको टिओडी मिटरको डाटा माग गरेको थियो। विद्युत प्राधिकरणबाट प्राप्त टिओडी मिटरको डाटाको अध्ययन समेतका आधारमा निष्कर्षमा पुग्न लागि समिति सचिवालयले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता शशाङ्क कोइरालाले 2084 सालको निर्वाचनमा प्रमुख प्रतिद्वन्द्वी नेकपा एमाले हुने भएकाले अब सङ्गठनलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उहाँले कङ्ग्रेसले अब 2084को निर्वाचनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। 2084मा चुनाव हुँदैछ, त्यतातिर ध्यान दिनु पर्यो, जिल्ला जिल्लामा सङ्गठनलाई बलियो पार्नुपर्छ। कोइरालाले भन्नुभयो, अब हाम्रो ध्यान 2084को निर्वाचनमा जानुपर्छ। हाम्रो मुख्य प्रतिद्वन्द्वी एमाले हुन्छ, हामीले सङ्गठनमा ध्यान दिनुपर्छ। सुरुमा एमालेसँग गठबन्धन गर्न नहुने पक्षमा आफू रहे पनि अहिले गठबन्धन राम्रो लागेको उहाँले बताउनुभयो। तर एमालेसँग गठबन्धन भइरहँदा धेरै सतर्क हुनुपर्ने उहाँको भनाइ थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रिपरिषद सदस्यले पालना गर्नुपर्ने आचार संहिता लागू गर्नुभएको छ। मन्त्रिपरिषद बैठकबाट मन्त्रिपरिषद सदस्यले पालना गर्नुपर्ने आचार संहिता अनुसार प्रदेश राजधानी बाहिर भ्रमणमा जाँदा मुख्यमन्त्रीबाट भ्रमणको पूर्व स्वीकृति लिएर मात्र जानुपर्ने लगायतका छन्। जिल्ला भ्रमणमा जाँदा आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालय भ्रमण कार्यक्रमबारे अग्रिम जानकारी गराउनुपर्ने, भ्रमण टोली सानो र भ्रमण खर्च मितव्ययी हुनुपर्ने, अनावश्यक र औचित्यहीन भ्रमण कार्यक्रममा संलग्न हुन नहुने, एक जिल्लामा एकपटकमा 2 दिनभन्दा बढी नबस्ने गरी व्यवस्था मिलाउनु पर्ने र उपलब्ध भएसम्म सरकारी अतिथि गृहको प्रयोग गर्नुपर्ने आचार संहितामा उल्लेख छ। अत्यावश्यक नपरी एक जिल्लामा महिनामा एकपटकभन्दा बढी भ्रमण गर्न नहुने, सरकारी कामको सिलसिलामा भ्रमणमा जाँदा भएको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने, निजी प्रयोजनका लागि भ्रमणमा जाँदा मुख्यमन्त्रीलाई जानकारी गराई जान सकिने र त्यस्तो भ्रमणमा भएको कुनै पनि खर्च सरकारी कोषबाट भुक्तानी गर्न नपाइने उल्लेख छ। भ्रमणबाट फर्केपछि मुख्यमन्त्री समक्ष प्रतिवेदन पेश गरेपछि मात्र भ्रमण खर्च भुक्तानी लिनुपर्ने, सदाचारयुक्त व्यवहार गर्नुपर्ने उल्लेख छ। मन्त्रिपरिषद सदस्यका हरेक क्रियाकलाप र व्यवहार उच्च आदर्शयुक्त, अनुकरणीय, सम्मानित र सदाचारपूर्ण हुनुपर्ने, मन्त्रिपरिषद सदस्यले सदाचार विपरीतका कार्य गर्न नहुने उल्लेख छ। पदीय हैसियतको दुरुपयोग गर्न नहुने विषयलाई प्राथमिकतामा राखिएको छ। मन्त्रिपरिषद सदस्यले आफ्नो परिवार, नातेदार वा सामाजिक सम्बन्धका अन्य व्यक्तिलाई आफूले सम्पादन गर्ने काम वा निर्णयमा अनुचित प्रभाव पार्न दिन नहुने, साथी परिवार, सचिवालयका कर्मचारी वा अरू कसैको निजी स्वार्थ पूरा हुने गरी आफ्नो पदीय हैसियतको दुरुपयोग गर्ने वा गर्न दिन नहुने, पदीय गरिमालाई कायम राख्दै कुनै पनि प्रकारका अनियमितता र भ्रष्टाचार जन्य कार्यबाट पूर्ण रूपमा मुक्त रहनुपर्ने उल्लेख गरिएको छ। मन्त्रिपरिषद सदस्यले शपथ लिएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने पनि उल्लेख गरिएको छ। सरकारले दुईजना मन्त्रीहरूको विदेश भ्रमण स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीलाई विदेश भ्रमण जान अनुमति दिने निर्णय गरेको छ। आगामी कार्तिकको 22 देखि 24 गतेसम्म कोलम्बियाको बोगोटामा हुने बालबालिका विरुद्धको हिंसा अन्त्यबारेको मन्त्रीस्तरीय सम्मेलनमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुड्डीको भ्रमण स्वीकृत गरेको छ। त्यस्तै 27 र 28 भदौमा आयोजना हुने वान प्लानेट नेटवर्क फोरम 2024मा सहभागी हुन वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरी ब्राजिल जानुहुने भएको छ। सो भ्रमणलाई पनि मन्त्रिपरिषदले स्वीकृत गरेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य विजय कुमार गक्षेदारले पार्टी सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न सुझाव दिनुभएको छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा बोल्दै नेता गक्षेदारले सभापति देउवालाई अभिभावक भएर बस्न र सँगै लडेका नेताहरूलाई सभापति बनाउन सुझाव दिनुभएको छ। सभापतिज्यू, अब तपाईँ अभिभावक भएर बस्नुहोस् र तपाईँसँगै पार्टीमा लडेर दुःख गरेका बलबहादुर केसी, विमलेन्द्र निधि, प्रकाशमान सिंह र पूर्णबहादुर खड्कालाई सभापति बनाउनुहोस्। गक्षेदारको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यको भनाइ छ, तपाईँले बनाउनुहुन्छ भने म पनि तयार नै छु। बेलायतको नर्दर्न आयरल्यान्ड स्थित नेपाली व्यवसायीको एक पब तथा रेस्टुरेन्टमा आगजनी भएको छ। बालीक्लियर रोड न्यू टाउन आबीमा रहेको रेलवे बार एन्ड स्टिम डाइनिङमा मङ्गलबार राति करिब 1:50 बजे पेट्रोल बम प्रहार गरी आगजनी गरिएको व्यवसायी अब्जन आचार्यले जानकारी दिनुभयो। आगजनीपछि पबको भित्तामा मुस्लिम आउट लेखिएको छ। प्रहरीले घटनालाई जातीय उत्प्रेरित घृणाजन्य अपराध भनेको छ। दक्षिणपन्थी समूहले आगजनी गरेको हुन सक्ने बताउँदै आचार्यले प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताउनु भएको छ। व्यवसायी आचार्यले आगजनीपछि आफ्नो पब र रेस्टुरेन्ट पूर्ण रूपमा क्षति भएर बन्द गर्नु परेको बताउनु भएको छ। अब सोही ठाउँमा पुनः सञ्चालन गर्न असम्भव रहेको उहाँले बताउनुभयो। आचार्यले गत मार्चमा मात्र करिब 1 लाख पाउन्ड लगानी गरेर उक्त व्यवसाय सुरु गर्नुभएको थियो। म हिन्दू परिवारमा जन्मिएको, बेलफास्टमा हुर्केको र शिक्षित भएको नेपाली, मेरो छालाको रङ र धर्मले हामीलाई यस्तो घृणित कार्यको निशाना बनाउँछ भन्ने कल्पना पनि गरेको थिइनँ, आचार्यले दुखेसो पोख्नुभयो। बागलुङ स्थायी घर हुनुभएका आचार्य सन् 2006 देखि बेलायतमा रहनुभएको छ। नेपाली कम्युनिटी नर्दर्न आयरल्यान्डका पूर्व अध्यक्ष आचार्यले यस्तो जघन्य जातीय घटनाबाट नेपाली समुदाय त्रसित रहेको बताउनुभयो। यद्यपि स्थानीय समुदाय, प्रहरी र राजनीतिक दलको पूर्ण सहयोग रहेको उहाँको भनाइ छ। बेलायतमा केही साता अघि मात्र एक साता लामो हिंसात्मक दङ्गा भएको थियो। दक्षिणपन्थी समूहले आप्रवासी र मुस्लिमहरूलाई मुख्य निशाना बनाएर गरेको दङ्गा 13 वर्ष यताकै सबैभन्दा उग्र मानिएको छ। नेसनल पुलिस चिफ कमिश्नरले बेलायतमा हिंसात्मक दङ्गामा 1024 जनालाई पक्राउ गरिएको र 575 जनालाई अभियोग चलाइएको जनाइएको छ। गत जुलाई 29मा उत्तर पश्चिम इङ्ल्यान्डको साउथपोर्टमा एक 17 वर्षीय युवाले छुरा प्रहार गरेर 6, 7 र 9 वर्षका 3 बालिकाको हत्या गरेपछि हिंसा फैलिएको थियो। प्रहरीले बालिका हत्या गर्ने संदिग्ध युवा बेलायतमा जन्मिएको जनाए पनि दक्षिणपन्थीहरूले ती युवा शरणार्थी र मुस्लिम भएको हल्ला फैलाएका थिए। त्यसपछि आप्रवासी र मुस्लिम विरोधी प्रदर्शनहरू हिंसामा परिणत भएको थियो।
विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूत विरुद्ध संसदीय समितिमा 9वटा उजुरी परेको छ। 2वटा उजुरी इमेलबाट, 7वटा उजुरी भौतिक रूपमा उपस्थित भएर परेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। गत साउन 30 गते सुनवाई समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। निर्धारित समयभित्र 9वटा उजुरी परेको गिरीले जानकारी दिनुभयो। उजुरीहरूमा केही व्यक्तिगत र केही सामूहिक रहेको बताइएको छ। उजुरीमा राजदूत सिफारिस गर्ने मन्त्रीपरिषदको निर्णयमाथि पनि प्रश्न उठाइएको छ। राजदूत सिफारिस गर्दा किन समावेशितालाई ख्याल गरिएन भन्ने प्रश्न सहितका उजुरी परेका छन्। यसअघि पनि समावेशिताको प्रश्न उठाएर समितिमा उजुरी परेका थिए। गत साउन 14 गते सरकारले विभिन्न 18 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो। तर परराष्ट्र मन्त्रालयबाट संसदीय सुनवाई समितिमा 17 जनाको मात्रै पुगेको थियो। अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस हुनुभएकी कान्ता रिजालको नाम भने सुनवाई समितिमा पुगेको छैन। समितिले प्राप्त 17 जना प्रस्तावित राजदूत उप उजुरी आह्वान गरेको थियो। झापाको बीएनसी मेडिकल कलेजलाई दिएको सम्बन्धन विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता भएको छ। डाक्टर गोविन्द केसी र शशि विक्रम कार्कीले दुर्गा प्रसाईको मेडिकल कलेजलाई प्रक्रिया पूरा नगरी सम्बन्धन दिनुअघि यसअघि भएको फैसला त्रुटिपूर्ण भएकाले बदर हुनुपर्ने माग रिट निवेदनमा गरेका छन्। केसीले आइतबार आफै सर्वोच्च अदालतमा उपस्थित भएर रिट निवेदन दिनुभएको थियो। उक्त निवेदन अध्ययनपछि सर्वोच्चले बिहिबार दर्ता गर्ने निर्णय गरेको हो। दर्ता भएसँगै यसैको फैसला अब न्यायिक परीक्षणमा गएको छ। केसीको निवेदनमा 8वटा आधार देखाउँदै प्रसाईको पक्षमा भएको फैसला बदर गर्नुपर्ने माग गरिएको छ। 2080 चैत 12 गते सर्वोच्चले प्रसाईको मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिनु भनी आदेश दिएको थियो। न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रसाईको माग अनुसार रिट जारी हुने निर्णय सुनाएको थियो। प्रसाईले आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकाय विरुद्ध 2077 असारमा रिट दायर गरेका थिए। डाक्टर केसीले रिट निवेदनमा बीएनसी मेडिकल कलेजले पाएको मनसाय पत्र नै अवैध भएको जिकिर गर्नुभएको छ। उक्त कलेजले लामो समय नवीकरण नगरेको अवस्थामा सर्वोच्चले सोही कलेजको पक्षमा फैसला सुनाउनु गैर कानुनी हुने पुनरावलोकन निवेदनमा उल्लेख छ। तोकिएको समयमा नवीकरण गर्नुपर्ने कानुनी बाध्यता हुने, तर प्रसाईले राज्यको निकायलाई पनि अटेर गर्दै नवीकरण नगराएपछि मनसाय पत्र स्वतः रद्द भएको डाक्टर केसीको निवेदनमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिमा शिक्षित व्यक्तिहरू निर्वाचित हुन सके मात्रै देश समृद्ध बन्न सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको आत्मकथा वैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले राजनीतिमा पढे लेखेका नैतिकवान र सादगी मानिसहरू आउन सके मात्रै देश बन्न सक्ने बताउनुभयो। उहाँले चुनाव जित्ने, सरकारमा जाने र मन्त्री बन्ने कुरा राणाकालदेखि नै हुँदै आएको बताउनुभयो। उहाँले आधारभूत संरचनागत रूपान्तरण गर्नका लागि र देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउन सक्षम व्यक्तिको आवश्यकता रहेको बताउनुभयो। उहाँले देशको सही नेतृत्व गर्न योग्यतासँगै इमान्दारिता आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले पछाडि फर्किने गरी संविधान संशोधन गर्न खोजेको भए प्रतिवादमा उत्रिने, तर पहिचानका आधारमा टेकेर संविधान संशोधन भए स्वागत योग्य हुने बताउनुभयो। पोखरामा स्कुल बस ट्याक्सीमाथि खस्दा चालक घाइते भएका छन्। पोखरा 17 घारीपाटन स्थित हिमालयन आँखा हस्पिटल अगाडि पार्किङमा राखेको ट्याक्सीमाथि बस खसेको हो। न्यू मोडल सेकेन्डरी स्कुलको ग 1 क 4661 नम्बरको बस नियन्त्रण गुमाएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा बस चालक स्याङ्जाको भिरकोट घर भई पोखरा 9 कृष्णटोल बस्ने 54 वर्षका दलबहादुर गुरुङ घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको र उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। बसमा 20 जना विद्यार्थीहरू सवार थिए। उनीहरूलाई कुनै शारीरिक चोटपटक नलागेको शर्माले बताउनु भएको छ। चालकले नियन्त्रण गुमाएपछि बस दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुको अभाव हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा दशैं तिहार लगायतका चाडपर्वमा हुने कालोबजारी लगायतको विषयमा भएको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री भण्डारीले चाडपर्वका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रमा बिस्तारै सुधार देखिँदा समग्र बजार चलायमान हुन थालेकाले यो अवसर सदुपयोग गर्न आग्रह गर्नुभएको छ। नेपाल उद्योग तथा व्यवसायी महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा ढकालले सरकारले स्थायित्व दिने विश्वासमा अर्थतन्त्रमा सुधारका संकेत स्पष्ट देखिएको बताउनु भएको छ। बजारमा देखिएको सुधारलाई ध्यान दिएर स्वदेशी एवं विदेशी लगानीकर्तालाई आकर्षित गर्न सरकार र निजी क्षेत्रबीच थप सहकार्य आवश्यक रहेको ढकालको भनाइ थियो। देशभित्र सेयर बजारमा उत्साह छ भने घर जग्गा कारोबार पनि बिस्तारै बढ्न थालेको र कर्जाको मागमा पनि सुधार भइरहेकाले त्यसलाई अझै चलायमान बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो।
चालु आर्थिक वर्षको पहिलो महिना साउनमा करिब 60,000 नेपाली रोजगारीको खोजीमा विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को साउनमा श्रम स्वीकृति लिएर 59,550 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा केही बढी हो। अघिल्लो आर्थिक वर्षको साउनमा 55,575 श्रमिक विदेश गएका थिए। साउनमा 25,500ले संस्थागत रूपमा र 10,753 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएर गएको विभागले जनाएको छ। त्यस्तै G2G मार्फत 668 जना गएका छन्। साउनमा 51,430 जना पुरुष र 8,114 जना महिला वैदेशिक रोजगारीमा गएको विभागको तथ्याङ्क छ। यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जाने श्रमिक दुवैको सङ्ख्या हो। त्यस्तै वैदेशिक रोजगारका लागि मलेसिया जाने नेपालीको सङ्ख्या घटेको छ। गत साउनमा मलेसियामा 1,344 जना गएका थिए। यो कोभिड-19 पछि अहिलेसम्मकै ठूलो गिरावट हो। अघिल्लो आर्थिक वर्षको साउनसम्म 9,238 जना श्रमिक रोजगारीको खोजीमा मलेसिया गएका थिए। गत मार्चमा मलेसियाले आप्रवासी श्रमिक लैजान कटौती गरेपछि सो सङ्ख्यामा कमी आएको हो। त्यस्तै साउनमा युरोपमा जाने नेपालीको सङ्ख्या भने उल्लेख्य देखिएको छ। विभागका अनुसार रोमानियामा सबैभन्दा धेरै नेपाली रोजगारीका लागि गएका छन्। साउनमा रोमानियामा 2,298 जना वैदेशिक रोजगारीमा गएका छन्। क्रोएसियामा 1,138 जना, साइप्रसमा 700, माल्टामा 339, पोर्चुगलमा 156, पोल्यान्डमा 50 जना गएको विभागको तथ्याङ्क छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रमा अझै सुधार नभएको बताउनु भएको छ। नेपाल उद्योग तथा व्यवसाय महासंघले आयोजना गरेको समृद्ध अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधार विषय कार्यक्रममा मन्त्री पौडेलले दैनिक उठ्ने राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्था रहेको बताउनुभयो। अर्थतन्त्रका सूचकहरू सकारात्मक बनाउने हामी सामु चुनौती छ। राजस्वले हाम्रो साधारण खर्च धान्न नसक्ने अवस्थाबाट हामी बाहिर निस्किसकेका छैनौँ, उहाँले भन्नुभयो। पुँजीगत खर्च गर्ने क्षमतालाई हामीले गुणात्मक रूपमा वृद्धि नगरिकन विकास र समृद्धिका कुरा गरेर मात्रै केही काम छैन, उहाँले भन्नुभयो। राज्यले भुक्तानी गर्नुपर्ने तर बजेटमा नसमेटिएका दायित्वहरू धेरै रहेको उहाँको भनाइ थियो। गत आर्थिक वर्षको साउनको तुलनामा राजस्व वृद्धि 20%ले बढेको छ, तर बजेटले राखेको लक्ष्य भेटाउन राजस्व सङ्कलन वृद्धि मासिक 30% हुनुपर्ने उहाँको भनाइ थियो। मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउन सहयोग गरेको उहाँको भनाइ थियो। साफ अन्डर-20 च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतले मालदिप्सलाई 1-0ले पराजित गरेको छ। लगातार दुई जितपछि भारत समूह बीको विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। भारतले दुई खेलबाट 6 अङ्क जोडेको छ। मालदिप्स भने दुई खेलमा पराजित हुँदै अङ्कविहीन हुँदै समूह चरणबाट बाहिरिएको छ। भारतले मालदिप्सलाई हराएपछि भुटान समूह बीको उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। खेलको इन्जुरी टाइमको 5औं मिनटमा भारतका लागि मङ्गेल थानले निर्णायक गोल गरेका थिए। यसअघि नै समूह एबाट घरेलु टोली नेपाल र बङ्गलादेश सेमिफाइनल प्रवेश गरिसकेका छन्। नेपाल दुई खेल जित्दै समूह ए को विजेता बन्दा बङ्गलादेश उपविजेता बन्दै सेमिफाइनल पुगेको हो। अब घरेलु टोली नेपालले सेमिफाइनलमा समूह बीको उपविजेता भुटानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै साबिक विजेता भारतले सेमिफाइनलमा समूह ए को उपविजेता बङ्गलादेशसँग खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाको सर्वोच्च अदालतले निकोलस मदुरोको दोहोऱ्याएर राष्ट्रपति भएको विवादास्पद जितको पक्षमा फैसला सुनाएको छ। जुलाईमा भएको निर्वाचनमा चलखेल भएको भनेर व्यापक विरोध भइरहेको थियो। अमेरिका र संयुक्त राष्ट्र सङ्घ समेतले निर्वाचनको नतिजामाथि प्रश्न उठाएका थिए। मूल्याङ्कन गरिएको चुनावी सामग्री निसन्देह प्रमाणित गरिएको छ र निकोलस मादुरोलाई भेनेजुएलाको राष्ट्रपति निर्वाचित गरिएको छ भनेर राष्ट्रिय निर्वाचन परिषदले जुलाई 28मा जारी गरेको राष्ट्रपति निर्वाचनको नतिजा वैध रहेको छ। फैसला सुनाउने क्रममा सर्वोच्च न्यायाधिकरणकी प्रमुखले भनेकी छन्। अदालतको निर्णय विरुद्ध पुनरावेदन गर्न नसकिने उनले बताएकी छन्। मादुरोले अदालतको निर्णयलाई ऐतिहासिक र सशक्त फैसला भनेका छन्। शेख हसिनाको 15 वर्षीय शासन अन्त्य गर्ने विद्यार्थी नेतृत्वको प्रदर्शनका क्रममा भएका कथित मानवाधिकार उल्लङ्घनको अध्ययन गर्न संयुक्त राष्ट्रसङ्घको एउटा टोली बङ्गलादेश पुगेको छ। एक महिनाभन्दा बढी चलेको विद्यार्थी आन्दोलनमा व्यापक जनसहभागिता देखिएपछि यही अगस्त 5मा पूर्व प्रधानमन्त्री हसिना हेलिकप्टर मार्फत भागेर छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्ली गएकी थिइन्। उनको राजीनामाको जानकारी बङ्गलादेशका सेना प्रमुखले दिँदै देशले छिट्टै अन्तरिम सरकार गठन गर्ने जानकारी गराएका थिए। आन्दोलनका क्रममा 450 जनाभन्दा बढीको मृत्यु भएको थियो। अधिकांशले प्रहरीको गोली लागि वा बल प्रयोगका कारण ज्यान गुमाएका थिए। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयले गएको साता एक प्रारम्भिक प्रतिवेदनमा प्रदर्शनका क्रममा सुरक्षा बलले अनावश्यक र असमान बल प्रयोग गरेको भन्ने बलियो सङ्केत देखिएको र थप स्वतन्त्र अनुसन्धानको खाँचो रहेको जनाएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। अस्वस्थकर खानपान, निष्क्रिय जीवनशैली र तनाव कब्जियतको प्रमुख कारण हो। पेट ठिक ढङ्गले सफा हुन नसक्दा कब्जियत हुन्छ, साथै दिशा गर्दा निकै कष्ट हुन्छ। कब्जियत पीडित सामान्य व्यक्तिको तुलनामा कम पटक शौच गर्छन्। सामान्य व्यक्तिले दिनौँ दिशा गर्छन्, तर जसलाई कब्जियत छ उनीहरू 2-3 दिनसम्म पनि शौच गर्न सकिरहेका हुँदैनन्। त्यही कारण उनीहरूको पेट भारी हुन्छ र शरीर चङ्गा र छरितो महसुस हुँदैन, खानामा अरुचि हुन्छ। कब्जियतको कारण मानिसलाई बान्ता हुने र टाउको दुख्ने समस्या हुन्छ। त्यति मात्र होइन, कब्जियत समयमै निको भएन भने यसले गम्भीर रोग पनि निम्त्याउन सक्छ। अब कब्जियतका कारण लाग्ने रोग सबैभन्दा पहिलो पाइल्स।
पाइल्स हुने विभिन्न कारणमध्ये कब्जियत पनि एक हो। यो एक पीडादायक समस्या हो। यसमा मलद्वारभित्र वा बाहिर मासु पलाउँछ। यो मासु कहिले भित्रै रहन्छ र कहिले बाहिर निस्कन्छ। पाइल्सका लक्षणमा पेट खाली गर्न नसक्ने, दिसा पिसाब गर्दा दुख्ने, मलद्वार वरिपरि सुनिने, मलद्वार वरिपरि गाँठो र बारम्बार शौच गर्न गाह्रो हुने हुन्छ। त्यस्तै एनल फिसर, मलद्वारसँग सम्बन्धित रोग एनल फिसरको लक्षण पाइल्ससँग मिल्दोजुल्दो हुन्छ। फिसर भएपछि मलद्वार वरपरको सानसानो तन्तु च्यातिने वा चिरिन सक्छ, जसकारण दिशा गर्ने क्रममा दुख्ने मात्र नभई त्यो दुखाइ घन्टौँसम्म पनि रहन सक्छ। साह्रो दिशा आउने, मलद्वार वरपर चिलाउने, रगत बग्ने, छालामा गाँठो आउने जस्ता समस्या एनल फिसरमा देखिन्छ। एनल फिसर हुनुको मुख्य कारण पनि कब्जियत नै हो। त्यस्तै आन्द्रामा अवरोध, लामो समयसम्म कब्जियतले आन्द्राको अवरोध जस्ता गम्भीर रोग निम्त्याउन सक्छ। यस्तो अवस्थामा खाना र पेय पदार्थलाई सानो वा ठुलो आन्द्राबाट जान गाह्रो हुन्छ। यो एक आपतकालीन अवस्था हो, यसलाई तत्काल उपचार गर्नुपर्ने हुन्छ। पेट फुल्नु, वाकवाक लाग्नु, बान्ता हुनु, भोक नलाग्ने र कब्जियत आन्द्राको अवरोधको प्रमुख कारण हुन्। पेट फुल्नु, वाकवाक लाग्नु, बान्ता हुनु, भोक नलाग्ने र कब्जियत आन्द्राको अवरोधका प्रमुख लक्षण हुन्। त्यस्तै छालामा समस्या, कब्जियतसँग सम्बन्धित विषाक्तताले छालालाई पनि क्षति पुर्याउँछ। यसले डन्डीफोर आउने र छाला फुट्ने समस्या हुन सक्छ। जब विषाक्त पदार्थ र फोहोरहरू हट्नुको साटो कोलन मार्फत रक्त प्रवाहमा अवशोषित हुन्छ तब यो समस्या हुन्छ। यी विषाक्त पदार्थ छालाको माध्यमबाट रक्त प्रवाहबाट बाहिर निस्कन सक्छन्। आन्द्राको ब्याक्टेरियामा हुने परिवर्तनको कारण छालामा समस्या निम्तिन्छ। त्यस्तै पिसाब थैली पुरै खाली गर्न नसक्नुलाई युरिनरी रिटेन्सन भनिन्छ। यो अवस्थाले लामो समयसम्म समस्यामा पार्न सक्छ। यस अवस्थामा पिसाब फेर्दा पनि मूत्राशय पूर्ण रूपमा खाली हुँदैन। यो रोग धेरै गम्भीर र पीडादायी हुन्छ। यस्तो अवस्थामा पिसाब रोकिने लक्षण देखा परेमा तुरुन्तै चिकित्सकसँग परामर्श गर्नुपर्छ। अब कब्जियतबाट बच्ने उपाय। कब्जियतबाट बच्न सबैभन्दा पहिले आफ्नो जीवनशैलीमा सुधार ल्याउन जरुरी छ। यसका लागि आफ्नो खानपिन, गतिविधि र सुत्ने बानीमा ध्यान दिनुपर्छ। साथै अन्य कुरामा पनि विशेष ध्यान दिनुपर्छ। सबैभन्दा पहिले प्रशोधित खाना त्याग्ने। हामीले घरको ताजा र सुपाच्य खानेकुराभन्दा बजारमा पाइने फास्टफुड र प्याकेट बन्द खानेकुरा बढी खान्छौँ। मैदाजन्य, तारेको, भुटेको, मसालेदार खानेकुरा बढी रोजाइमा पर्ने गर्छ। यस्तो खानेकुराले पाचन तन्त्रमा समस्या ल्याउँछ। यस किसिमको खानपानलाई त्याग्नु पनि कब्जियतको जोखिमबाट बच्नु हो। त्यस्तै फाइबरयुक्त खानेकुरा, पेटको सफाइका लागि फाइबरयुक्त खानेकुरा आवश्यक छ। फाइबरले पेटमा जमेको फोहोरलाई ठुलो आन्द्रा हुँदै बाहिर निकाल्छ। हरियो सागपात, फलफुल, तरकारी आदिमा पर्याप्त मात्रामा फाइबर पाइन्छ। त्यस्तै पर्याप्त पानी पिउने, पाचन प्रणालीका लागि पानी आवश्यक छ। पर्याप्त मात्रामा पानीको सेवनले पेटमा जम्मा भएको खानालाई शक्तिमा परिणत गराउन सघाउ पुर्याउँछ। साथै यसले आन्द्रालाई नरम तथा लचिलो बनाउँछ। शरीरमा पानीको कमी भएमा कब्जियतको समस्या निम्तिने गर्छ। त्यसैले दैनिक दिनमा 8 देखि 10 गिलास पानी पिउनुपर्छ। त्यस्तै सक्रिय जीवन र व्यायाम, शारीरिक काम वा व्यायाम नगर्ने बानीले कब्जियत जस्तो समस्या निम्त्याउँछ। त्यसैले कब्जियतबाट बच्न शारीरिक रूपमा सक्रिय हुन जरुरी छ। कतिपय व्यायाम र योगासन यस्ता हुन्छन् जसले पाचन क्रियामा राम्रो प्रभाव पार्छ। त्यस्तै पर्याप्त आराम, शारीरिक स्वास्थ्य र तन्दुरुस्तीका लागि पर्याप्त र गहिरो निन्द्रा आवश्यक छ। त्यस्तै कब्जियतबाट बच्न समयमै सुत्नु र समयमै उठ्नु आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।